माओवादीबाट सरकारमा सहभागी बिना विभागीय मन्त्रीहरूले भ्रमण भत्ता बाहेक नै 1,22,57,820 रुपियाँ खर्च गरेका छन्। गत कार्तिक 1 गतेदेखि बिना विभागीय बनेका माओवादीका मन्त्रीहरूले त्यस यता सरकारी काम बिना नै मासिक लाखौं खर्च गरिरहेका छन्। नेपाल सरकारका अधिकारीहरूले यसबारे खुलेर नभने पनि उनीहरूले लिइरहेको पुष्टि गरेका छन्।
आउने जुन सेवा सुविधाहरू छन्, यो सबै कुराहरू प्रचलित कानुन, नियम र मापदण्ड अनुसार हुन्छ। सरकारले त्यसको लागि मापदण्ड, ऐन, नियम, कानुनहरू बनाएको छ, सबै त्यसै अनुसार हुन्छ। ठ्याक्क रकमको हिसाब भन्दा पनि मैले हजुरलाई निवेदन गरेँ नि, यो मापदण्ड हुन्छ, सरकारले अब तोकेको छ, अब त्यो तोके अनुसार सबै कुरा हुन्छ। र यसरी हजुरलाई निवेदन गरौँ, यसरी भुक्तानी भएको रकम त्यसको लेखा परीक्षण पनि हुन्छ।
एउटा उपप्रधानमन्त्रीले मासिक पारिश्रमिक, सञ्चार सुविधा, मासिक मसलन्द खर्च, दैनिक भ्रमण भत्ता, सवारीका लागि पेट्रोल तथा मोबिल र स्वकीय सचिवालय मार्फत कम्तीमा पनि 3,06,510 रुपियाँ मासिक खर्च गर्छन्। उपप्रधानमन्त्रीको यो खर्चमा यातायातका साधनको प्रयोग तथा त्यसको मर्मत खर्च र स्वकीय सचिवहरूको भ्रमण भत्ता समेत नतोकिएकाले यो खर्च अझै बढ्न सक्छ। त्यस्तै मन्त्रीहरूले मासिक 2,55,570 रुपियाँ खर्च गर्छन् भने राज्यमन्त्रीले मासिक 2,48,840 रुपियाँ खर्च गर्छन्। मन्त्रीहरु बिना विभागीय भएपछिको अवधिको हिसाब गर्ने हो भने अहिलेसम्म उपप्रधानमन्त्री कृष्णबहादुर महराले मात्र राज्य कोषबाट 9,19,530 रुपियाँ बुझिसकेका छन्। माओवादीबाट सरकारमा सहभागी 7 जना मन्त्रीहरूले मासिक 2,55,530 रुपियाँका दरले अहिलेसम्म 53,66,130 रुपियाँ बुझिसकेका छन्। त्यस्तै 8 जना राज्य मन्त्रीले जम्मा 2,48,840 रुपियाँका दरले बिना विभागीय भएपछि 59,72,160 रुपियाँ बुझिसकेका छन्। रोचक पक्ष त के छ भने माओवादी मन्त्रीहरूले बिना विभागीय भइसकेपछि पनि स्वकीय सचिवालय खर्च समेत बुझिरहेका छन्। उनीहरूले बुझ्ने रकमको ठूलो हिस्सा स्वकीय सचिवालयको खर्चमा पर्न आउँछ। माओवादीको तर्फबाट उपप्रधानमन्त्री सहित कुल 16 जना मन्त्री बिना विभागीयको हैसियतमा अहिले पनि छन्। माओवादीको तर्फबाट उपप्रधानमन्त्री सहित कुल 15 जना मन्त्री तथा राज्य मन्त्रीहरु बिना विभागीयको हैसियतमा अहिले पनि सरकारमा छन्। माओवादीका तर्फबाट राज्यमन्त्री बनेका शम्भुलाल श्रेष्ठ भने चुनावमा नेपाली काङ्ग्रेसतर्फ प्रवेश गरिसकेका छन्।